नमस्कार। भनिन्छ यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। जहाँ नारीको पूजा हुन्छ त्यहाँ करोडौं देवताहरू पनि बास बस्न इच्छुक हुन्छन्। स्वागत गर्न चाहन्छु कार्यक्रम युवा संस्कारमा। आज 8 मार्च अथवा भनौँ अन्तर्राष्ट्रिय महिला दिवस, नारी दिवसको रूपमा हामी यो दिनलाई विश्वभरि नै विभिन्न कार्यक्रम गरी मनाउने गर्दछौँ। संसारभर आधा पुरुष आधा नारीको रूपमा हामी जीवनलाई अगाडि बढाइरहेका छौँ, तर पनि नारीहरू अझै पनि समानताका लागि र आफ्नो अधिकारको लागि भौतारिनुपर्ने अथवा भनौँ मैदानमा उत्रिनुपर्ने अवस्थाको कमी भएको छैन। र देशभर हामी नेपालको हकमा कुरा गरौँ, 51% भन्दा बढी महिलाहरू हुनुहुन्छ र आज नारी दिवस र सबैले आफ्नो ढङ्गबाट आफ्नो क्षेत्रबाट यो दिवसलाई मनाइरहनु भएको छ। र यही अवसर पारी आजको युवा संस्कारमा हामी एकजना नारीसँगै कुराकानी गर्दैछौँ र उहाँ ओपन स्पेस नेपालकी ह्युमन रिसोर्स डिरेक्टर हुनुहुन्छ। र आजको दिनमा हामी उहाँसँग उहाँले कस्तो कस्तो कामहरू गरिरहनु भएको छ आफ्नो संस्थाबाट र साथमा एकजना नारी भएर समाजमा र त्यसमाथि पनि सामाजिक काम गर्नको लागि अवसरहरू कतिका छन्, चुनौतीहरू कतिका छन्, यो विषयमा कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सदीक्षाजी।
Thank you.
आराम हुनुहुन्छ?
हजुर, आरामै।
जस्तो उमेर अब कलिलै हुनुहुन्छ होइन, हामी युवा संस्कारमा छौँ, युवाका आवाजहरू उठाउने गर्दछौँ। अहिलेसम्म आइपुग्दा आफ्नो उमेरसँग तुलना गर्ने हो भने कतिको काम गरेछु जस्तो लाग्छ?
कहिलेकाहीँ साथीहरूसँग हेर्दाखेरि चाहिँ होइन गरेछु जस्तो लाग्छ, तर कहिलेकाहीँ चाहिँ अझ पनि हाम्रो वरिपरि अझ पनि साथीहरू हुनुहुन्छ जसले चाहिँ एकदमै कम उमेरमा स्टार्ट गरिसक्नु भएको थियो होइन, उहाँलाई हेर्दा चाहिँ अलिक ढिलै स्टार्ट गरेछु कि जस्तो पनि लाग्छ। तर ठिकै छ, जति अहिलेसम्म जस स्टार्टै नगर्नुभन्दा त स्टार्ट गरेकै ठिक भनेर चाहिँ नि अहिलेसम्म चाहिँ चित्त बुझाइरहेको छु।
भनेपछि कुनै काम नगर्नुभन्दा बरु ढिला सुरु गर्नु ठिक होइन?
हजुर।
तर तपाईँले त त्यो भन्न अझै सुहाउँदैन होला होइन? तपाईँको उमेरको व्यक्तिले जो चाहिँ पढ्दै पनि हुनुहुन्छ उहाँहरूले चाहिँ समाजमा केही न केही परिवर्तन ल्याउँ भनेर काम गरिरहनु भएको छ भने त काम गर्नुभएकै होला नि होइन?
हजुर।
जस्तो आज नारी दिवस, आज कुन कार्यक्रममा जानुभयो, के गर्नुभयो?
आज चाहिँ हामीलाई एउटा युएन वुमेनले चाहिँ हामीलाई इन्भाइट गर्नुभएको थियो एउटा प्रोग्रामको लागि, अनि त्यसमा चाहिँ दिनभरि त्यही प्रोग्राममै बित्यो। अनि अर्को एउटा चाहिँ बिरुवा भेन्चर, साथै त्यही ठाउँमै बिरुवा भेन्चर्सहरू मिलेर चाहिँ एउटा वुमेनहरूको लागि भनेर एउटा प्यानल डिस्कसन गर्नुभएको थियो, जहाँ चाहिँ अब वुमेनहरूलाई के कस्तो प्रब्लम छ अथवा उहाँ त्यो प्रब्लमहरूको सल्युसन कसरी हुनसक्छ भन्ने खालको प्रोग्रामहरू गर्नुभएको थियो। अनि दिनभरि त्यसमै बित्यो।
त्यसमै बित्यो होइन?
हजुर।
जस्तो यो वर्षको नाराको कुरा गर्ने हो भने empowering women, empowering humanity, picture it भनेर भनिएको छ होइन? कतिको सान्दर्भिक लाग्यो यो नारा?
मलाई चाहिँ अब ह्युम्यानिटीको कुरा गर्नुपर्दाखेरि चाहिँ वुमेन र मेनहरू सबै इक्वल हुनुहुन्छ होइन। अझ नेपालको केसको कुरा गर्ने हो भने चाहिँ 54% चाहिँ वुमेन हुनुहुन्छ पपुलेसन वाइज। अनि यदि वुमेनहरू इम्पावर भएन भने चाहिँ हाफ अफ the country नै इम्पावर हुँदैनन् कि। त्यही भएर फर्स्टमा मेनलाई मात्र नभइकन वुमेनलाई पनि फोकस हुनुपर्छ जस्तो लाग्छ।
पढ्दै हुनुहुन्छ होइन? पढाइ कहाँ पुर्याउनु भयो?
हजुर। अहिले ब्याचलर थर्ड इयर साइकोलोजी पढ्दैछु।
साइकोलोजी पढ्दै हुनुहुन्छ।
हजुर।
सँगसँगै अब सामाजिक काम पनि गर्दै हुनुहुन्छ, पढ्दै पनि हुनुहुन्छ, ओपन स्पेस नेपालकी ह्युमन रिसोर्स डिरेक्टर पनि हुनुहुन्छ। कस्ता कस्ता कामहरू गरिसक्नुभयो त तपाईँहरूले?
म चाहिँ सानैदेखि सोसियल वर्कमा एकदम इन्ट्रेस्ट लाग्ने भएकोले चाहिँ म 18 इयर्स हुँदाखेरि चाहिँ सोसियल एक्टिभिजममा त्यहाँबाट स्टार्ट गरेँ होइन। पहिला अकुपाई बालवाटार भन्ने बारेमा थाहा पाएँ। फर्स्टमा चाहिँ कसरी स्टार्ट गर्ने केही त्यो थाहा नभएर सोसियल वर्कमा इन्ट्रेस्ट त भएको, तर कसरी स्टार्ट गर्ने भनेर चाहिँ केही पनि आइडिया थिएन। अनि एकचोटि चाहिँ पत्रिका पढ्दाखेरि चाहिँ अकुपाई बालवाटारको बारेमा थाहा पाएँ। अनि त्यसपछि चाहिँ अब महिला हिंसाको बारेमा रहेछ त्यो भन्ने कुरा के कस्तो रहेछ भनेर एकचोटि बुझौँ न त भनेर गएँ। गएपछि आफ्नै इन्ट्रेस्टको विषय रहेछ होइन। म चाहिँ पहिलेदेखि सानैदेखि फेमिनिस्ट मान्छे, अनि वुमेन रिलेटेड एकदमै रमाइलो लाग्थ्यो, अनि वुमेनहरूलाई इम्पावर गर्नुपर्छ भन्ने पहिलेदेखि एउटा इच्छा थियो होइन। अनि त्यहाँबाट स्टार्ट गर्दै जाँदाखेरि चाहिँ त्यहाँबाट आफूलाई मन मिल्ने, I mean interest मिल्ने साथीहरू धेरै भेटेँ। अनि त्यहाँबाट गर्दा गर्दै अब लास्टमा अहिले चाहिँ ओएसएनमा छु।
कसले प्रेरणा दियो त यतिको काम गर्नका लागि?
फर्स्टमा भन्नुपर्दा त मम्मीले नै हो होइन। हाम्रो फ्यामिलीमा चाहिँ जहिले पनि वुमेनहरू एकदमै इम्पावर्ड हुनुहुन्थ्यो कि। मेरो हजुरआमाले पनि अब हजुरबा चाँडै बित्नु भएको कारणले चाहिँ आफ्नो मेरो मम्मीहरू मामाहरूलाई चाहिँ तिनजना छोराछोरीलाई आफैले सानै उमेरदेखि हुर्काउनु भएको। पहिला त झन् चाँडै बिहे पनि हुने गर्थ्यो, अनि त्यो सानै उमेरदेखि एक्लै हुर्काउँदै आउनुभयो होइन। त्यो मेरो मम ड्याडलाई अनि सरी मम मामाहरूलाई यस्तो ठुलो बनाउनु भयो। त्यसरी मम पनि अब घरमा मात्रै नबसिकन आफूले पनि गर्नुपर्छ, नाम बनाउनुपर्छ भन्ने मान्छे, त्यही भएर ममहरूले गर्दा फ्यामिलीबाट नै फर्स्टमा इम्पावरमेन्ट चाहिँ सुरु भयो। अनि ममहरू हजुरआमालाई देखेर नै इन्सपायर्ड भएको म पनि स्टार्ट गर्नलाई।
भनेपछि परिवारबाट चाहिँ धेरै प्रेरणा पाइन सकिने रहेछ जीवनमा, होइन?
हजुर।
जस्तो तपाईँ जुन पोजिसनमा हुनुहुन्छ त्यसमा तपाईँको परिवारले साथ पनि दिनुभयो होला, अथवा भनौँ परिवारबाटै तपाईँ प्रेरित हुनुभयो, होइन? जो कोहीले पनि केही न केही काम गर्न, जुनसुकै काम गर्न पनि परिवारको साथ कतिको चाहिने रहेछ जस्तो लाग्यो त?
फ्यामिलीको सपोर्ट त एकदमै चाहिन्छ जस्तो लाग्छ होइन, किनभने फ्यामिलीबाटै सपोर्ट भएन भने बाहिर जतिसुकै गर्न खोज्दा पनि अब घरबाट साथ भएन भने त जहिले पनि त्यो एफोर्ट चाहिँ 100% दिन खोज्दाखेरि पनि 100% पुगिरहन सक्दैन। त्यही भएर फ्यामिलीको सपोर्ट चाहिँ अरू आउटर फ्याक्टर्स भन्दा पनि फ्यामिलीको सपोर्ट चाहिँ सबभन्दा धेरै जरुरी जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै जरुरी हुन्छ, होइन?
हजुर, अनि यो केसमा चाहिँ लकी पनि भएँ म चाहिँ।
जस्तो परिवारले तपाईँले गर्नुभएको काम, होइन, सामाजिक काम छ, अलिकति च्यालेन्जिङ पनि छ है, यही काममा तपाईँको फ्यामिलीले सपोर्ट नगर्नु भए भए चाहिँ तपाईँले यही हिसाबमा काम गर्न सक्नुहुन्थेन होला त्यसो भए?
हजुर, 100% गर्न त गर्थेँ म जसरी भए पनि होइन, तर अहिले जतिको दिन सकिरहेको छु त्यो एफोर्ट चाहिँ अलिक कम हुन्थ्यो होला।
तर कतिपयको केसमा हेर्ने हो भने चाहिँ बुबा आमा एकदमै असल व्यक्तिहरू हुनुहुन्छ, तर छोराछोरी चाहिँ बरालिएर हिँड्ने अथवा काम नगर्ने, होइन, जस्तो काम त छोडौँ अझ आफ्नो पढाइहरूलाई पनि ध्यान दिन नसक्ने त्यस्तो हुन्छ। तर परिवारबाट साथ पाउँदा पाउँदै पनि उहाँहरूले यो अपर्च्युनिटीलाई बुझ्न नसक्नु अथवा यो अवसरलाई बुझ्न नसक्दा चाहिँ कस्तो लाग्छ आफूले एक युवा भएर सोच्दाखेरि?
मलाई चाहिँ फर्स्टमा दुःख नै लाग्छ होइन, किनभने अब उहाँहरूको फ्यामिली सपोर्ट पनि छ, अपर्च्युनिटी पनि छ, तर त्यसलाई देख्न सक्नु भएन भने त अभियसली उहाँहरूलाई नराम्रो नै हुने हो होइन, उहाँलाई घाटा नै पर्ने हो भन्छु। अनि त्यसपछि उहाँहरूलाई चाहिँ सायद रियलाइजेसनको नि कमी होला होइन, आमा बुवा असल हुनुभए तापनि उहाँहरूले सायद त्यो अपर्च्युनिटी देखाउन पनि उहाँहरूको कमी हुनसक्छ, जसका कारणले अब आमा बुवाले नै गाइड गर्ने हो नि त, बच्चाहरू छोराछोरी त सानै हुन्छन्, उहाँहरूलाई राम्रोसित सबै कुरा थाहा हुँदैन, युवा अवस्थामा पनि कति कुराहरू हुन्छ उहाँहरूले सिक्नुपर्ने, आमा बुवाहरूले पनि गाइड गर्नुभएको भए चाहिँ सायद उहाँहरूले पनि त्यो देख्नुहुन्थ्यो होला जस्तो लाग्छ।
अब तपाईँ त शिक्षित हुनुहुन्छ, वेल एजुकेटेड नै हुनुहुन्छ, होइन? शिक्षाले अब महिला दिवसमै छौँ हामी, नारी दिवसमै छौँ, होइन? शिक्षाले चाहिँ महिलाको जीवनलाई शक्तिशाली बनाउन कतिको ठुलो भूमिका खेल्ने रहेछ त?
एजुकेसन is really important होइन। एजुकेसन भन्दा पनि म चाहिँ नलेज र विजडममा विश्वास गर्छु। अब कतिजना एजुकेटेड हुनुहुन्छ तैपनि त्यो एजुकेसनलाई चाहिँ उहाँहरूले राम्रोसित युज गर्न नसकिरहेको हुन्छ, युटिलाइज गर्न नसकिरहेको हुन्छ होइन। एजुकेसन त लिनुभयो स्कुलमा गएर, तर त्यो लाइफमा एप्लाई गर्न सकिरहनु भएको हुँदैन। त्यही भएर एजुकेसन त इम्पोर्टेन्ट छ, तर साथसाथै एजुकेसन स्कुलमा दिने एजुकेसन मात्रै नभइकन बाहिर पनि जति पनि नलेजहरू आफूले बटुल्न सक्नुहुन्छ त्यो नलेज र विजडम पनि एकदमै जरुरी छ जस्तो लाग्छ।
भनेपछि शिक्षा आफ्नो ठाउँमा छ, त्योभन्दा पनि ठुलो कुरा चाहिँ व्यवहार र ज्ञान पनि हो, होइन?
हजुर हजुर।
अब जस्तो युवा संस्कारमा छौँ हामी, होइन? युवा संस्कारको विषयमा चाहिँ एकैछिन पछाडि कुरा गर्छौँ। नारीहरूमा के के कुरा हुनुपर्छ त जसले चाहिँ उहाँहरूलाई भेदभावको दृष्टिले चाहिँ कसैले हेर्न नसकुन्, होइन? त्यसको लागि चाहिँ कस्ता कस्ता खुबीहरू चाहिन्छ होला उहाँहरूमा?
फर्स्टमा सेल्फ कन्फिडेन्स एकदमै चाहिन्छ होइन। हाम्रो यो समाजमा चाहिँ सधैँ मेनहरूले मात्रै धेरै, पुरुषहरूले मात्रै धेरै गर्नुहुन्छ। त्यही भएर पुरुषहरूले मात्रै गरिरहेको देख्दाखेरि चाहिँ अब महिलाहरूलाई चाहिँ कस्तो लाग्छ भने सायद यो सबै पुरुषहरूले गर्ने काम मात्रै होलान्, हामीले गर्न नसकेला भन्ने खालको जस्तो क्वेसनहरू पनि आउँछ हामीमा, डाउटफुल हुन्छ आफ्नो एबिलिटिजलाई नै लिएर। त्यही भएर फर्स्टमा चाहिँ सेल्फ कन्फिडेन्स हुनुपर्छ, मैले पनि गर्न सक्छु होइन। यो सोसाइटीमा महिला र पुरुषले गर्न नसक्ने भनेको केही पनि छैन त्यस्तो डिफ्रेन्ट होइन। सायद फिजिकली हेर्ने हो भने अलिकति कमजोर हुन्छ होला महिलाहरू, तैपनि त्यो भन्दैमा हाम्रो एथलेट्सहरू नभएको पनि होइन। त्यही भएर महिला र पुरुष सबैले गर्न सक्छन् भनेर सेल्फ कन्फिडेन्स चाहिँ हुनुपर्छ। अर्को भनेको चाहिँ हामी सबैमा कुनै एउटा कुरा स्टार्ट गर्नलाई चाहिँ डर चाहिँ पक्कै पनि हुन्छ होइन, तर त्यो फियरलाई ओभरकम गर्न सक्नुपर्छ। त्यो डरलाई लिएर हुन्छ नि म गर्न सक्दिनँ भनेर डराएर नबसिकन होइन मलाई यो कुरा डर लाग्छ तर म एकचोटि फेरि आफ्नो डर हटाउने प्रयास गर्छु भनेर अघि चाहिँ बढ्नुपर्छ जस्तो लाग्छ।
ओपन स्पेस नेपालको प्रतिनिधित्व गर्दै काठमाडौँभन्दा बाहिर पनि जानुभयो होला, कहाँ कहाँ जानुभयो?
अहिले हाम्रो भर्खरै स्टार्टिङ भएकोले हामीले फर्स्टमा अहिले धादिङ गएको छौँ होइन। त्यहाँ गएर एउटा रिडर्स ल्याब भनेर एउटा लाइब्रेरी खोलेको छौँ। त्यो लाइब्रेरी चाहिँ हामी कुनै स्कुलमा नगरिकन एउटा त्यहाँको पब्लिक कम्युनिटीमा चाहिँ हामीले 2000 बुक्सहरू डोनेट गऱ्यौँ। अनि त्यहाँबाट अब बुक्सहरू मात्रै डोनेट गरेर उनीहरूले स्टुडेन्टहरू पढ्न नआउलान् होइन, त्यही भएर हामीले चाहिँ एउटा त्यो लाइब्रेरी मात्रै नगरिकन एउटा रिडिङ कल्चरलाई इस्टाब्लिस गर्नको लागि हामीले चाहिँ त्यहाँ यस्तो एक्टिभिटिजहरू पनि गराउने होइन, जस्तै अब एसे कम्पिटिसन हुनसक्छ, writing competition or speech competition, any kind of competition होइन, स्टुडेन्टहरू मिलेर तिमीहरू गर, अनि त्यसको बापत तिमीहरूले कसैले त्यो एक्टिभिटी गरे बापत हामी हरेक महिना 4वटा बुक्सहरू तिमीहरूलाई अझ डोनेट गर्नेछौँ। अनि जो जसले त्यहाँ जित्नुहुन्छ, विनर हुनुहुन्छ, उहाँहरूलाई थप 1-1 बुक्सहरू हामी प्राइज दिन्छौँ भनेर त्यसरी चाहिँ हामीले उहाँहरूलाई पढ्नको लागि पनि मोटिभेट गर्दैछौँ। अनि त्यसपछि पछि चाहिँ अब हामी यिनीहरूमा पनि रिडर्स ल्याब भनेर खोल्दैछौँ। अर्को 62nd film festival हामी काठमाडौँ बाहिर पनि लाने प्लानिङ चाहिँ गर्दैछौँ अहिले।
जस्तो काठमाडौँमा बसेर काम गरिरहनु भएको तपाईँहरू होइन, अब धादिङ अलिकति टाढा हो, धेरै टाढा नभए तापनि त्यहाँको अवस्था र यहाँको अवस्थामा पक्कै पनि फरक भेटाउनु भयो होला। कस्तो खालको फरकहरू यहाँहरूले देख्नुभयो काठमाडौँमा र धादिङमा?
फर्स्टमा काठमाडौँ बाहिर जाँदाखेरि चाहिँ हाम्रो चाहिँ म चाहिँ धेरै काठमाडौँ बाहिर जान पाउँदिनँ होइन। त्यही फर्स्टमा जाँदाखेरि चाहिँ एक्सपेक्टेसन चाहिँ त्यति धेरै थिएन धादिङबाट, अनि हामीले त्यहाँ गएर धेरै नै मोटिभेट गर्नुपर्ने होला जस्तो लागेको थियो। तर त्यहाँ गएर त्यहाँको स्टुडेन्टहरूसँग भेटेपछि, इन्टरेक्ट गरेपछि हामीले के थाहा पायो भने त्यहाँ त काठमाडौँको जत्तिकै उनीहरूमा पनि एनर्जी रहेछ होइन, उहाँहरू पनि त्यहाँ त्यत्तिकै एक्टिभ हुनुहुँदो रहेछ। त्यहाँ काठमाडौँभन्दा कम होला अपर्च्युनिटिजहरू, तर उहाँहरूलाई यदि अपर्च्युनिटी प्रोभाइड गर्न सक्यो भने उहाँहरू पनि त्यत्तिकै एक्टिभ हुन सक्नुहुँदो रहेछ। अनि कम्पेरिटिभली हेर्ने हो भने चाहिँ काठमाडौँको जुन प्राइभेट स्कुलहरूमा पढाउनु भएको स्टुडेन्टभन्दा उहाँ त्यहाँको अब गभर्मेन्ट अरू प्राइभेट स्कुलमा पढेको स्टुडेन्टहरूमा चाहिँ बढी एनर्जी देख्यौँ क्या हामीले। उहाँहरू चाहिँ बढी उत्साहित हुनुहुँदो रहेछ यस्तो प्रोग्रामहरूमा इन्भल्भ हुनलाई। अनि त्यो भएर धादिङ गएपछि चाहिँ ए होइन, काठमाडौँको मात्रै यस्तो होइन रहेछ, धादिङमा पनि त्यत्तिकै एन्थुजियास्टिक युथहरू रहेछन् जस्तो लाग्यो।
भनेपछि फरक खासै छैन, तर अझै अलिकति अवसरको कमी चाहिँ केही हो, तर उहाँहरूले त्यही अवसर पाउनुभयो भने अझ धेरै राम्रो आउटपुट दिन सक्नुहुन्छ। त्यसो भएदेखि जस्तो टिम वर्कले धेरै फरक पार्छ होइन, एनजिओमा काम गरिरहँदाखेरि।
हजुर,
अब तपाईँ ओपन स्पेस नेपालमा हुनुहुन्छ, कतिजना टिम मिलेर काम सुरु गर्नुभएको थियो, अहिले कतिजना हुनुहुन्छ?
हामीले फर्स्टमा स्टार्ट गर्दाखेरि चाहिँ हामी 5जना थियौँ। अनि अहिले आज चाहिँ यसपालि अहिले यो महिनामा चाहिँ 11 महिना पुग्यौँ हामी। अहिले चाहिँ हामी 10जना छौँ। यसको लागि हामी 4जना फिमेल अनि 6जना मेल्सहरू छौँ।
4जना फिमेल र 6जना चाहिँ मेल हुनुहुन्छ होइन।
हजुर, 4। हजुर
जस्तो बिस्तारै विकास हुँदै रहेछ, यहाँहरूले आफ्नो टिमलाई पनि बढाउँदै लैजाँदै हुनुहुँदो रहेछ होइन।
हजुर
काम सुरु गर्दाको अवस्थामा आफूमा कस्तो आत्मविश्वास थियो र अहिले 11 महिनामा आइपुगिसक्नुभयो ओपन स्पेस नेपालको प्रतिनिधित्व गर्दै होइन, कस्तो महसुस हुन्छ त्यो बेलाको समय सम्झिँदा र अहिलेको अवस्था सम्झिँदा?
हजुर। भर्खरै अब 18 वर्षमा भर्खरै स्टार्ट गर्दाखेरि चाहिँ अलि डर पनि थियो कि कस्तो हो र अब चाहिँ थाहा थिएन होइन। त्यो बेलामा चाहिँ कन्फिडेन्स अलिक कम भयो भने क्युरियोसिटी बढी थियो कि के कस्तो हुँदो रहेछ। अनि त्यो बेलामा भर्खरै कलेजबाट बाहिर निक्लेपछि अब रियल लाइफ कस्तो रहेछ, बाहिरको संसार कस्तो रहेछ भन्ने बढी थाहा पायो होइन। अनि त्यो बेलामा एनर्जी पनि त्यत्तिकै धेरै थियो। अनि अहिले आज आइपुग्दाखेरि चाहिँ मैले धेरै कुरा सिकेँ जस्तो लाग्छ होइन यो 2-3 वर्षमा। अनि खुसी पनि लाग्छ कि मैले स्टार्ट गरेँ त्यो बेलामा, अलिक ढिला नै स्टार्ट गरेँ जस्तो लाग्छ, तैपनि खुसी छु स्टार्ट गरेँ भनेर। अहिले चाहिँ कन्फिडेन्स लेभल चाहिँ कम्पेरिटिभली अलिक बढी नै छ होइन। अब चाहिँ जे गर्दाखेरि पनि अब मेरो साथीहरू छन् होइन, गर्ने साथीहरू नै छन्, अनि अब जे काम गरे पनि सक्छु जस्तो लाग्छ। अनि जस्ट आँट चाहिँ बढेको छ केही नयाँ कुराहरू सुरु गर्नको लागि चाहिँ।
भनेपछि यो यस्तो अवसर हो आफू पनि सिक्दै जाने र अरूको पनि अपग्रेड गराउँदै जाने होइन, जस्तो साना साना भाइ बहिनीहरूदेखि लिएर अरूको पनि नेतृत्व विकास गर्दै जाने एउटा अवसरको रूपमा लिनुभएको छ।
हजुर हजुर।
यही समाजसेवा नै गर्छु अथवा ओपन स्पेस नेपालमै लाग्छु भन्ने कुरा चाहिँ कहिले डिसाइड गर्नुभयो?
यो चाहिँ 11 महिना अगाडि नै हो होइन। जब भर्खर ओपन स्पेस नेपाल जब स्टार्ट भयो त्यो बेलामा चाहिँ मलाई चाहिँ अब्दुस मिया भनेर मैले साथी भेटेँ होइन। अनि उसको कुरा सुन्दाखेरि चाहिँ ऊ चाहिँ एकदमै इन्सपायरिङ लाग्थ्यो मलाई पहिल्यैदेखि होइन। अनि उसले पनि हामीलाई धेरै नै गाइड गरे हो। आज म जे छु उसमा पनि उसले पनि धेरै हेल्प गरेको हो। अनि सायद थोरै मात्रै यस्तो लकी हुन्छन् होला जसले चाहिँ ऊ जस्तो हुन्छ नि साथी मेन्टर पाउँछ। अनि फर्स्टमा गर्दाखेरि चाहिँ पहिला त्यति डिसाइड गरिसकेको थिएन के गर्छु कसो गर्छु, त्यति फिक्स भइसकेको थिएन। अनि ओपन स्पेसमा गर्दै जाँदाखेरि एकदमै रमाइलो लाग्यो कि। अनि अफिस पनि त्यतिकै अब साथीहरू सबैजना मिलेर एउटा फ्यामिलीको रूपमा काम गरिरहेपछि एकदम काम गरेको जस्तो फिल पनि नहुने, त्यसमाथि काम पनि बन्ने, रमाइलो पनि हुने। अनि त्यसपछि अब पछि अरू कुनै कामै गर्न मन लागेन कि। अनि त्यो बेलामा चाहिँ अब होइन ओपन स्पेसमै म सधैँ यहीँ बसिरहन्छु भनेर यो नै अब मेरो करियर हुनेछ जस्तो लाग्यो त्यसपछि चाहिँ।
त्यसरी डिसाइड गर्नुभयो।
हजुर।
तपाईँले जुन पढिरहनु भएको छ, अहिले जुन फ्याकल्टीमा हुनुहुन्छ त्यो फ्याकल्टी र अहिले गरिरहनु भएको कामले चाहिँ कतिको मेल खान्छ, मिल्छ कि मिल्दैन यी दुई फिल्डहरू?
यदि टेक्निकली हेर्ने हो भने चाहिँ खासै मिल्दैन होइन, किनभने म साइकोलोजीको स्टुडेन्ट हुँ, अहिले ब्याचलर गरेर आएको छु। अनि मैले गर्ने काम भनेको human resource director, as a human resource director काम गरिरहेको छु। अनि यता अफिसमा चाहिँ अब मैले जति पनि हाम्रो भलन्टियर्सहरू, इन्टर्न्सहरू हुनुहुन्छ उहाँहरूसँग इन्टरेक्ट गर्नुपर्ने हुन्छ, उहाँहरूलाई म्यानेज गर्नुपर्ने हुन्छ होइन।
अब मेरो पढाइमा चाहिँ साइकोलोजी भनेपछि पक्कै सबै त्यो साइकोलोजीकै विषयमा हुन्छ। अनि यदि टेक्निकली भन्ने हो भने चाहिँ त्यति खासै मिल्दैन, तर जब अब मान्छेहरूलाई म्यानेज गर्न पनि डिफ्रेन्ट किसिमको मानिसहरू हुन्छ, टेम्परामेन्ट्स डिफ्रेन्ट हुन्छ, उहाँहरूको मुडहरू, उहाँहरूको क्यारेक्टरहरू हरेक इन्डिभिजुअलको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। अनि साइकोलोजी पढेर चाहिँ उहाँहरूलाई बुझ्ने चाहिँ अझै बढी सजिलो भयो उहाँहरूलाई, हुन्छ नि, अन्डरस्ट्यान्डिङ, त्यो अन्डरस्ट्यान्डिङ अफ पिपल चाहिँ बढ्यो। साइकोलोजीले चाहिँ मलाई त्यसमा चाहिँ हेल्प गर्यो जस्तो लाग्छ। सो हजुर, डाइरेक्टली नभए पनि इन्डाइरेक्टली चाहिँ मलाई हेल्प गरिरहेको छ उहाँहरूसँग डिल गर्नको लागि चाहिँ।
प्र्याक्टिकली लिङ्क भए दुई कुराहरू। कतिको आवश्यक हुन्छ जस्तो काम गरिरहँदाखेरि अरूको साइकोलोजीलाई बुझेर काम गर्दाखेरि कतिको फाइदा हुने रहेछ त त्यसो भए?
त्यस्तो भयो, अरूको साइकोलोजी अरूलाई बुझ्यो भने चाहिँ अब काम गर्न पनि सजिलो हुन्छ। अब उहाँहरूको अब मुडहरू कस्तो छ, उहाँहरूको बानी कस्तो छ त्यो बुझ्दाखेरि चाहिँ उहाँहरूकै मुड अनुसार, उहाँहरूकै बानी अनुसार उहाँहरूसँग डिल गर्न सकिन्छ होइन। अब नचिनिकन गर्दाखेरि चाहिँ अब हामीले एक किसिमले भनिरहेको हुन्छ, उहाँले अरू किसिमले इन्टरप्रेट गर्न सक्नुहुन्छ, मिसअन्डरस्ट्यान्डिङको स्पेस धेरै हुन्छ त्यहाँ चाहिँ। अनि त्यही साइकोलोजी चाहिँ मलाई त्यो मिसअन्डरस्ट्यान्डिङहरू चाहिँ कम गर्न चाहिँ धेरै हेल्प गरेको छ।
एकदम हेल्प गरेको छ होइन।
हजुर।
कति हुनुहुन्छ नि जसको पढाइ अर्कै फिल्डको हुन्छ होइन र काम उहाँहरूले अर्कै फिल्डको गर्नुभएको हुन्छ, यस्तो गर्दाखेरि चाहिँ ठिक हुन्छ या बेठिक हुन्छ जस्तो लाग्छ यस्तो अब्जर्भ गर्दाखेरि? अब साइकोलोजीको स्टुडेन्ट पनि हुनुहुन्छ,
हजुर, मलाई चाहिँ त्यति खासै फरक पर्दैन जस्तो लाग्छ, किनभने हाम्रो ओपन स्पेस नेपालमा पनि अब्दुस मिया जो चाहिँ फाउन्डर हो, उहाँ पनि पब्लिक हेल्थ पढ्नु भएको हो, तर उहाँ त एउटा सोसियल एन्टरप्राइज चलाएर बसिरहनु भएको छ होइन। त्यही भएर उहाँको पढाइ पनि सँगसँगै गइरहेको छ, उहाँको त्यो इन्ट्रेस्टको विषय पनि हो पब्लिक हेल्थ, उहाँको इन्ट्रेस्टको सँगसँगै यहाँ सोसियल एन्टरप्राइज पनि चलाइरहनु भएको छ। त्यही भएर खासै त्यति फरक त पर्दैन होला, त्यही पनि त्यो त मान्छेहरूमै भर पर्छ, उहाँले कसरी लिनुहुन्छ त्यो कामलाई र पढाइलाई कसरी म्यानेज गर्नुहुन्छ, त्यो त मान्छेमै भर पर्छ।
हरेक व्यक्तिमै फरक पर्छ होइन।
हजुर।
काम गर्न कतिको गाह्रो छ as an individual, as a female भन्दा पनि एज एन इन्डिभिजुअल काम गर्न कतिको गाह्रो छ या सजिलो छ?
अब मेरो एक्सपिरियन्स भन्नुभयो चाहिँ म चाहिँ काम वर्कहलिक पनि हो होइन, अलिअलि। त्यही भएर मलाई काम गर्न चाहिँ एकदमै रमाइलो लाग्छ पर्सनली भन्ने हो भने चाहिँ। तर आउटर फ्याक्टर्सहरू यसो हेर्नु पर्दाखेरि चाहिँ हामीलाई चाहिँ पुरुषहरूलाई भन्दा चाहिँ अलि अप्ठ्यारै पर्ने रहेछ, किनभने हामीलाई घर चाँडै पुग्नुपर्ने एउटा कुरा हुन्छ, अर्को अफिसमा मात्रै काम गर्नु घरको पनि छुट्टै रेस्पोन्सिबिलिटी हुन्छ हामीमा। अनि त्यसमाथि कस्तो हुन्छ भने वर्क प्लेसमा चाहिँ अब लकिली मलाई त्यस्तो केही पनि हुँदैन, तर यदि जेनरली कुरा गर्ने हो भने चाहिँ वुमेनहरूलाई चाहिँ सेक्सुअल हरासमेन्ट, वर्क प्लेसमा सेक्सुअल हरासमेन्टको केसेसहरू पनि धेरै सुन्न आएको छ। अनि घरबाट ढिला हिँड्दाखेरि पनि डराइ डराइ एउटा डरमा बाँच्नुपर्ने अवस्था छ होइन। अनि त्यसमा फेरि अरू अफिसहरूमा काम गर्दाखेरि पनि पुरुषहरू धेरै हुन्छ, मेलहरू धेरै हुन्छ पार्टिसिपेसन, अनि फिमेलहरू चाहिँ अब मेलहरू भएको ठाउँमा चाहिँ आफूले आफूलाई अगाडि लान नसक्ने अवस्था, एउटा सेल्फ कन्फिडेन्सको पनि प्रब्लम आएको जस्तो चाहिँ लाग्छ।
त्यस्तो प्रब्लमहरू देख्नुहुन्छ होइन?
हजुर।
जस्तो धेरै ठाउँमा छ, अब सबै ठाउँमा त नभनौँ, धेरै ठाउँमा चाहिँ महिलाहरू भन्ने बित्तिकै एउटा सामान्य पोस्टमा मात्रै बस्नुपर्छ होइन, अब 10-5 को जागिर खाऊ या जाऊ अथवा जुनसुकै काम गर जाऊ, त्योभन्दा बढी प्रमोसन हुने अथवा यी कुराहरू भन्ने चाहिँ सामान्यतया नेपाली संस्थाहरूमा चाहिँ एकदमै कम देखिन्छ होइन। अब तपाईँहरूले त आफै, तपाईँहरू जस्तो यङ जेनेरेसनहरूले, न्यू जेनेरेसनले ओपन स्पेस नेपाल खोल्नु भएको छ होइन, अब यो चेन्ज ल्याउनको लागि यहाँहरूको कन्ट्रिब्युसन कस्तो हुन्छ?
हजुर। हामीले चाहिँ अहिले एउटा हाम्रो ओपन स्पेस नेपालबाट चाहिँ हामी चाहिँ एउटा क्याम्प गर्छौँ, लिडरसिप क्याम्प भनेर होइन। त्यहाँबाट चाहिँ हामी हाम्रो 16 to 24 एजकोहरूलाई चाहिँ हामीले ल्याएर लिडरसिप ट्रेनिङहरू दिन्छौँ। त्यहाँ चाहिँ लेक्चर नभइकन हामीले चाहिँ सबै एउटा गेमको मार्फतबाट उहाँहरूलाई चाहिँ स्किल्सहरू सिकाउँछौँ होइन। त्यहाँबाट पनि सायद हामीले युथहरूलाई पनि अब मेन वुमेन दुवै, त्यसमा चाहिँ वुमेन फोकस चाहिँ हामीले पछि गर्ने सोचेका छौँ। त्यही भएर मेन वुमेन, बोइज र गर्ल्स दुवैलाई चाहिँ कसरी लिडर बन्ने, लिडरसिप लिनलाई क्वालिटिजहरू के के चाहिन्छ भन्ने त्यो स्किल्सहरू दिन्छौँ। अनि त्यसपछि हाम्रो अपकमिङ प्रोजेक्टमा चाहिँ एउटा वुमेनलाई मात्रै फोकस गरेर अब वुमेन लिडर्स पनि चाहिन्छ हाम्रो सोसाइटीमा, हाम्रो देश विकास गर्नको लागि। सिन्स 54% सोसाइटीमा 54% पपुलेसन वुमेनको छ भने चाहिँ वुमेन लिडर्सहरू पनि एकदमै जरुरी छ देश विकास गर्नको लागि भनेर चाहिँ हामीले एउटा वुमेनहरूलाई मात्रै फोकस गरेर एउटा त्यसरी नै लिडरसिप टाइपको एउटा प्रोग्राम पनि गर्ने एउटा डिजाइन गरेको छौँ।
सदीक्षाजी, हामी थप कुराकानी गर्दै जानेछौँ। यति बेला भने चाहिँ कार्यक्रममा विश्रामको पालो भएको छ। विश्राम पछिको समयमा हामी फर्केर आउने नै छौँ। आज हामी कुरा गरिरहेका छौँ ओपन स्पेस नेपालकी ह्युमन रिसोर्स डिरेक्टर सदीक्षा थापाजीसँग। र आज नारी दिवस पनि हो र यही अवसर पारी हामी यही सन्दर्भमा कुराकानी गरिरहेका छौँ। पालो यति बेला विश्रामको।
हजुर, यो विश्रामपछि फेरि पनि स्वागत गर्न चाहन्छु। तपाईँ हेरिरहनु भएको छ धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजनलाई। कार्यक्रम हो युवा संस्कार र युवा संस्कारमा हामी युवाका आवाजलाई समेट्ने गर्दछौँ र त्यही क्रममा आज नारी दिवस पनि हो र आजको दिनमा हामीले पक्कै पनि फिमेल गेस्टलाई बोलाउन हामी बोलाइरहेका छौँ र कुराकानी पनि गरिरहेका छौँ। र आज हामीसँग ओपन स्पेस नेपालकी ह्युमन रिसोर्स डिरेक्टर सदीक्षा थापा हुनुहुन्छ र सानै उमेरदेखि समाजसेवा गर्छु भन्ने भावना उहाँमा थियो र अहिले उहाँले एउटा महत्त्वपूर्ण पोजिसन जुन एउटा भूमिका पनि निर्वाह गरिरहनु भएको छ र सँगसँगै आफू सँगसँगै अरूको पनि नेतृत्व विकासमा सहयोग पुर्याउनु भएकी उहाँसँग आज हामीले नारी दिवसको अवसर पारी युवा संस्कारमा कुराकानी गरिरहेका छौँ। र सदीक्षाजी, जस्तो नारी दिवसमा पनि छौँ हामी होइन, जस्तो एउटा कस्तो हुन्छ भने जुनसुकै संस्थामा काम गर्दा अथवा सिम्पल कुरा गर्ने हो भने स्कुल कलेजकै कुरा गरौँ होइन, त्यहाँ अब हामीले फिमेल पनि हुन्छन् मेल पनि हुन्छन् होइन। जब कोही पनि मेलसँग होइन, कुनै पनि पुरुष पात्रसँग चाहिँ हामीले नजिक भएर स्कुल कलेजमा हिँड्यौँ भने, साथी बनायौँ भने पनि त्यहाँ भनौँ न एउटा क्रिटिसाइज गर्ने धेरै कुराहरू हुन्छन् होइन। सँगसँगै कार्यालयमा पनि यदि कुनै बिजनेस पार्टनर होस् अथवा अफिस पार्टनरहरू पुरुष पात्रहरूसँग हामी क्लोज भएर काम गऱ्यौँ भने चाहिँ छोरी बिग्री अथवा ऊ बिग्री भन्ने खालको एउटा गुनासोहरू आउँछन् होइन। तपाईँले चाहिँ यस्ता खालका गुनासोहरू सुन्नु पऱ्यो कि परेन अर्गनाइजेसनमा काम गर्दा? जस्तो तपाईँले अघि भन्नुभयो 4जना फिमेल छौँ 6जना मेल छौँ भनेर होइन, यस्तो खालको समस्याहरू जुन चाहिँ हेर्दाखेरि सानातिना हुन् तर यसले साइकोलोजिकली हामीलाई डिस्टर्ब गरिरहेको हुन्छ, यस्तो समस्या झेल्नु भयो कि भएन?
म चाहिँ यो कुरामा धेरै लकी परेँ होइन। मेरो चाहिँ यस्तो कुरा चाहिँ मैले रुमर्सहरू चाहिँ आफ्नो मुखमा चाहिँ कसैले भनेको छैन अहिलेसम्म, पछाडि के भन्यो त्यो चाहिँ खासै थाहा भएन होइन। मेरो चाहिँ सानैदेखि म चाहिँ मेरो केटा साथीहरू बढी हुन्थ्यो होइन, किनभने म एकदमै लाउड खालको मान्छे होइन। अनि स्कुलमा पनि मलाई केटा नै भन्थ्यो कि, किनभने मेरो व्यवहार त्यस्तै थियो, केटीहरू जस्तो थिएन। अब केटीहरू भनेपछि म लजाउने खालको, धेरै नबोल्ने हुन्थ्यो। म चाहिँ एकदमै बोल्ने अनि सधैँ एक्टिभ हुने स्कुलहरूमा, अनि हाउ धेरै गर्ने, त्यो हल्ला पनि त्यत्तिकै गर्ने थिएँ। अनि अरू एक्टिभिटिजहरूमा पनि धेरै पार्टिसिपेट हुने, त्यस्तो भएकोले अनि मलाई केटा साथीहरू पनि त त केटी नै होइन केटै हो जस्तो, बानी केटा जस्तै छ जस्तो भन्थ्यो। त्यही भएर म केटाहरूसँग धेरै घुलमिल हुन्थेँ। सायद त्यही भएर पनि होला पछि अफिसमा पनि हाम्रो धेरै केटा साथीहरू हुँदाखेरि पनि अहिलेसम्म मलाई चाहिँ त्यस्तो केटाहरूसँग धेरै हिँडिस् बिग्रिस् भनेर मैले चाहिँ अहिलेसम्म आफ्नै कानले चाहिँ सुन्नु परेको छैन। अब पछाडि भन्यो भने चाहिँ त्यो त डिफ्रेन्ट स्टोरी भयो।
सो यो कुरामा चाहिँ म लकी छु भन्नुभयो अघि, सायद त्यस्तै पनि हुनसक्छ होइन।
हजुर।
तर मैले यो सन्दर्भ किन जोडेँ भने तपाईँ एउटा आधुनिक क्षेत्रमा आधुनिक जमानाको फिमेल हुनुहुन्छ होइन, यो मोडर्न टाइमको हुनुहुन्छ र यही अवसर, यही एउटा लकीनेस भनौँ न जुन चाहिँ यो देशका कुना कुनामा रहेका महिलाहरूले पाउनु भएको छैन यो अवसर होइन। उहाँहरू अझै पनि कुण्ठित हुनुहुन्छ, उहाँहरू अझै पनि बाँधिएर बस्नु भएको छ होइन। र त्यहाँ त्यहाँसम्मका महिलाहरूको पनि नेतृत्व विकास गर्छु भन्ने सोच चाहिँ आउँछ कि आउँदैन तपाईँमा?
हजुर, त्यो त आउँछ होइन। मैले पनि एउटा ओपन स्पेसबाटै अब एउटा नयाँ प्रोजेक्ट लिड गर्न लागेको छु, वुमेन ट्रेल ब्लेजर्स भनेर चाहिँ होइन। त्यसबाट चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भने म चाहिँ सधैँ वुमेनमै फोकस हुन्थेँ होइन। पहिलादेखि वुमेनलाई कसरी लिडरसिपमा लिएर आउने, वुमेनहरू घरमा मात्रै होइन बाहिर पनि आउनुपर्ने हुन्छ होइन, लिड लिनुपर्ने हुन्छ भनेर त्यो मेरो सानैदेखिको इन्ट्रेस्ट हो। त्यही भएर फर्स्टमा चाहिँ काठमाडौँबाट, अब म पनि अलिक सानै छु होइन, त्यही भएर फर्स्टमा चाहिँ अब काठमाडौँबाट सुरु गरौँ, त्यसपछि देशव्यापी रूपमा चाहिँ वुमेनहरूलाई पनि नेतृत्व लिनुपर्छ। वुमेनहरूले लिएनन् भने चाहिँ देश विकास हुन सक्दैन। अनि देश विकास चाँडै हुनको लागि वुमेनहरू पनि त्यत्तिकै मेनहरू जसरी पोलिटिक्समा होस् या आफूलाई जेमा इन्ट्रेस्ट होस्, पोलिटिक्स या टिचिङ, बिजनेस, जे आफूलाई जेमा इन्ट्रेस्ट छ त्यसमा चाहिँ आउनुपर्छ, खुला रूपमा आउनुपर्छ भनेर चाहिँ गर्न चाहिँ इच्छा छ मेरो। हजुर हजुर।
गर्ने इच्छा छ। अब तपाईँको इच्छा पुरा गर्न कसले साथ दिनुपर्छ होला?
फर्स्टमा त गभर्मेन्टै भन्छु, तर गभर्मेन्टको सधैँ मुख ताकेर पनि हुँदैन होइन, गभर्मेन्टको धेरै रेस्पोन्सिबिलिटी छ। त्यही भएर गभर्मेन्टमा आश चाहिँ राख्छु होइन, तर त्यसपछि हाम्रो अरू अर्गनाइजेसनहरू पनि हुनुहुन्छ। अहिले भर्खर आज भर्खर युएन वुमेनमा गएर आयौँ होइन, उहाँको दिदीहरूसँग पनि कुरा गर्दाखेरि उहाँ पनि एकदमै पोजिटिभ रेस्पोन्स दिनुभयो। हामीले के प्रोजेक्ट गर्ने हो गर नि त, हामी हेल्प गर्छौँ भनेर उहाँहरूले पनि पोजिटिभ फिडब्याक दिनुभयो। त्यसरी वुमेन लिडको अर्गनाइजेसनको हाम्रो एकजना दिदीलाई पनि भेट्यौँ, उहाँ पनि एकदमै खुसी हुनुभयो हामीले वुमेन सम्बन्धी प्रोग्राम गर्ने भनेर। त्यही भएर अहिलेसम्म त्यति बाहिर सबैलाई भनिसकेको छैनौँ, किनभने अपकमिङ प्रोजेक्ट भएकोले होइन। त्यही भएर सायद यदि गऱ्यो भने चाहिँ सबैजना पोजिटिभै हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जुनसुकै काम गर्दाखेरि पोजिटिभ एटिट्युड राख्नुपर्छ र हामीलाई अब सानैदेखि सिकाइन्छ पनि होइन। तर जुनसुकै काम गर्दाखेरि पनि सुरुमा आर्ट गर्दाखेरि चाहिँ म पुरा गर्न सक्छु होला भन्ने खालको कन्फिडेन्स कतिको आउँछ तपाईँमा?
कहिलेकाहीँ चाहिँ आफूलाई पनि सेल्फ डाउटहरू चाहिँ हुँदो रहेछ होइन, तर एक्लैले चाहिँ के पनि गर्न सकिँदैन भन्ने कुरा चाहिँ यो टिममा बसेर चाहिँ थाहा पायो होइन। यदि टिममा बसेर सबैजना मिलेर कोलाबोरेट गरेर गऱ्यो भने चाहिँ जस्तो सुकै काम पनि गर्न सकिने रहेछ, तर एक्लै आँट्छु एक्लै गर्छु भन्यो भने चाहिँ नसकिने रहेछ भन्ने त्यो कुरा चाहिँ सिक्यो। अगाडि चाहिँ डाउट लाग्थ्यो होइन, मैले गर्न सक्छु कि सक्दिनँ, ला फेल भयो भने के हुन्छ होला, मैले गरेको प्रोजेक्टहरू फेल भयो भने के हुन्छ जस्तो डर चाहिँ लाग्थ्यो। तर अहिले चाहिँ कस्तो हुन्छ भने होइन आँटिहालौँ, सक्यो भने सक्यो, राम्रै भयो, ए सक्यो भने केही छैन, अर्को पार्टीको लागि लर्निङ्स हुन्छ भनेर त्यो एउटा ज्ञान चाहिँ सिकेँ मैले।
जस्तो अहिलेका पछिल्लो समयका युवाहरू चाहिँ बढी सामाजिक सञ्जालहरूमा होइन र मनोरञ्जनात्मक कार्यहरूमा व्यस्त हुन गर्नुहुन्छ। सामाजिक काम भनेको चाहिँ पहिला कमाउन देऊ न होइन, मलाई मिलियनेयर हुन देऊ भन्ने खालको एउटा कुराहरू गर्नुहुन्छ उहाँहरूले। तपाईँको लागि चाहिँ के हो त? जस्तो सामाजिक काम भनेको त लेस अर्निङ हो नि त होइन, त्यहाँ त थोरै कमाइन्छ, अरू फिल्डमा गएको भए धेरै कमाइन्छ भन्ने खालको सोच हुन्छ। तर पहिला कमाउनु, कमाएर चाहिँ समाजसेवा गर्छु भन्ने धेरै युवा हुनुभएको समाजमा चाहिँ तपाईँ सिधै समाजसेवातर्फ लाग्नुभयो, किन यो चाहिँ?
मलाई चाहिँ सानैदेखि त्यही हो, सोसियल वर्कमा पहिला अरूहरूले स्कुलमा एम के हो भनेर सोद्धाखेरि सोसियल वर्करै भन्थेँ होइन। सानैदेखि एकदम इच्छा लाग्थ्यो, अनि पछि गएर बुझ्दै गएँ सोसियल वर्क भन्दाखेरि सोसियल एक्टिभिजम चाहिँ अझ बढी इफेक्टिभ हुँदो रहेछ। र यदि कसैले सोसियल वर्क गर्न चाहनुहुन्छ भने पनि सोसियल वर्क भनेको कुनै एउटा एनजिओ खोलेर बस्नु मात्र होइन, त्यसमा यदि तपाईँलाई सोसियल वर्क गर्ने इच्छा छ भने टोटल त्यसमा लाग्नु पर्दैन। आफ्नो करियरमा लाग्दै लाग्दै पनि अब तपाईँले कोही एउटा अब भिजुअली इम्पेयर्ड मान्छे कोही बाटोमा देख्नुभयो र उहाँलाई बाटो क्रस गर्न सहयोग गर्नुभयो भने तपाईँले सोसियल वर्क गरेकै हो त्यो पनि। अथवा बाटोमा कसैलाई अब कुनै एउटा आमा समूह अथवा आमा घरमा गएर उहाँहरूलाई एक दिन भिजिट मात्र गर्नुभयो, उहाँहरूसँग कुराकानी मात्रै गरिदिनु भयो भने त्यो पनि एक किसिमको सोसियल वर्कै हो होइन। टोटली लाग्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। यदि इच्छा छ भने जहाँ पनि उपाय हुन्छ होइन। अनि फर्स्टमा चाहिँ हुन त आफ्नो करियर पनि एकदमै इम्पोर्टेन्ट छ होइन। मलाई चाहिँ सोसियल वर्क एकदम इन्ट्रेस्ट लागेकोले चाहिँ म चाहिँ बरु करियर वाइजै सोसियल वर्कै गर्छु भनेर सोचेँ। अनि पछि सोसियल एन्टरप्राइज भन्ने यो आइडियामा पनि इन्ट्रोड्युस भयो। अनि यसबाट के सिकेँ भने ए सोसियल वर्क गर्दा गर्दा नै पैसा कमाउन सकिने रहेछ होइन, अब केही सोसाइटीलाई केही दिँदा पनि आफूले पनि पाउन सक्ने रहेछ भनेर त्यो कुरा पनि सिकेँ।
भनेपछि साना साना कामहरूबाटै सोसल वर्क, सामाजिक सेवा चाहिँ गर्न सकिने रहेछ।
हजुर,
कामै गर्नुपर्छ, एनजिओ नै खोल्नुपर्छ भन्ने छैन होइन।
छैन। हजुर
अब जस्तो यसो जेनरलमा हेर्ने हो भने, सिनेरियो हेर्ने हो भनेदेखि चाहिँ महिला जो चाहिँ समाजसेवामा इन्भल्भ हुनुहुन्छ होइन, जो चाहिँ भनौँ न फिमेल सोसियल वर्करहरू हुनुहुन्छ, उहाँहरू प्राय महिला हिंसाको विरुद्धमा अथवा महिला अधिकारकै लागि लडिरहनु भएको छ होइन। कि महिलाहरूले गर्ने समाजसेवा भनेको चाहिँ त्यति मात्र हो अथवा त्योभन्दा बाहिर पनि उहाँहरू जान सक्नुहुन्छ?
हजुर। मलाई चाहिँ होइन, वुमेन राइट्स अब एज अ वुमेन आफूलाई परेको प्रब्लममा काम गर्न सजिलो हुन्छ भनेर उहाँहरूले त्यसमा धेरै फोकस गर्नुभएको होला। तर एज अ वुमेन अरू काममा पनि गर्न सकिन्छ। जस्तै म एनिमल राइट्समा पनि अलिअलि इन्भल्भ छु, त्यसमा धेरै एक्टिभ नभए पनि पहिला मैले गढीमाई फेस्टिभलहरूको यिनीहरूको लागि एनिमल राइट एक्टिभिजममा पनि म इन्भल्भ भएको हुँ होइन। त्यही भएर एज अ वुमेन राइट्समा मात्रै नभइकन अरू पनि धेरै थुप्रै छन् होइन सेक्टरहरू जसमा चाहिँ वुमेनहरूले काम गर्न सक्छ। She can be a business woman, अब उहाँलाई बिजनेसमा इन्ट्रेस्ट छ भने बिजनेस वुमेनहरू भएर पनि त्यसरी गर्न सक्नुहुन्छ। सोसियल एन्टरप्राइजहरू खोल्न सक्नुहुन्छ। त्यहाँबाट एउटा सोसियल एन्टरप्राइज थियो जसले चाहिँ बाढी पीडितहरूलाई यसै खानाहरू लुगाहरू दिने त्यस्तो खालको प्रोग्रामहरू गर्नुहुन्थ्यो। त्यही भएर ठाउँहरू थुप्रै छ, त्यही भएर वुमेनहरू मात्रै फोकस हुनुपर्छ जस्तो चाहिँ लाग्दैन।
अवसरहरू धेरै पनि छन् होइन। जस्तो नारी दिवस आज मनाइरहेका छौँ, तपाईँ जस्तो समाजसेवीहरू, तपाईँ जस्तो जो सामाजिक कार्य गर्नुहुन्छ उहाँहरूको लागि त हरेक दिन नै केही दिवसभन्दा कम हुँदैन होइन, कुनै न कुनै क्षेत्रबाट काम गरिरहनु भएको हुन्छ।
हजुर हजुर।
नारी दिवसकै दिन नारीलाई सम्मान गर्नुपर्छ भन्ने सोच पनि छ होइन। विभिन्न कार्यक्रमहरू गरेर त्यहाँ ताली बजाउँदैमा चाहिँ नारी सम्मान भए अथवा जुन वुमेन इक्वालिटीको कुराहरू छ त्यो भयो भन्ने गरिन्छ होइन। आजकै दिन मात्र यसलाई प्राथमिकता दिनुपर्ने हो कि हरेक दिन हरेक व्यवहारमा चाहिँ यो कुरा लागू गर्नुपर्ने हो?
मलाई चाहिँ के लाग्छ भने अब इन्टरनेसनल वुमेन डे भनेर आजको दिनमा मात्रै प्रोग्रामहरू मात्रै गरेर चाहिँ देखावटी प्रोग्रामहरू नगरौँ होइन। त्योभन्दा पहिला अब कुनै बसमा गइरहेको हुन्छ, त्यसमा पनि सेक्सुअल हरासमेन्ट हुन्छ, त्यो कम गर्नमा कुनै एउटा मेजरहरू लिन सक्यो भने चाहिँ बरु वुमेन डेमा केही एउटा एक दिनको प्रोग्राम गर्नुभन्दा त्यो गर्दा बढी इफेक्टिभ हुन्छ होला। अनि त्यसरी नै अब कति कति कुराहरू छन्, अब यदि काम गर्ने हो भने पनि पुरुषलाई बढी पैसा हुन्छ, एउटै कामको लागि पनि त्यहाँ पेमेन्टमा चाहिँ पुरुषहरूलाई बढी अनि महिलाहरूलाई चाहिँ कम हुन्छ। त्यसमा पनि बरु केही काम गर्न सक्यो भने चाहिँ बढी इफेक्टिभ हुन्छ जस्तो लाग्छ।
महिलाले आँटेको कामहरू पुरा गर्नको लागि विशेषतः कसले बढी साथ दिनुपर्छ?
पहिला सुरु चाहिँ वुमेनहरूले नै गर्नुपर्ने हुन्छ होइन। वुमेनहरू आफै अगाडि आउनुपर्ने हुन्छ। फर्स्टमा चाहिँ मैले सक्छु होइन, मैले नै आँट्यो भने मैले गर्न नसक्ने केही होइन, म पनि पुरुषहरूभन्दा कम होइन भनेर आफै अगाडि चाहिँ आउनुपर्छ। त्यसपछि पुरुषहरूले हेल्प गर्नुपर्ने हुन्छ होइन, किन वुमेनहरूलाई पनि इम्पावर गर्नुपर्ने हुन्छ। पुरुष साथीहरूले चाहिँ अब होइन तिमीहरूले पनि केही गरेर देखाउनुपर्छ भनेर मोटिभेट गर्नुभयो भने उहाँहरूलाई पनि अलिक सजिलो हुन्छ। त्यसरी डिफ्रेन्ट निकायहरू छ जहाँ गभर्मेन्टहरूले पनि हामीलाई हेल्प गर्न सक्नुहुन्छ। जसरी वुमेन रिलेटेड कुनै अर्गनाइजेसनहरू हुनुहुन्छ जसले हेल्प गर्न सक्नुहुन्छ।
जस साथ धेरैले दिनुपर्छ होइन।
हजुर।
जस्तो अब धेरै क्षेत्रमा लाग्नुभएका महिलाहरू हुनुहुन्छ, समय धेरै परिवर्तनशील छ होइन। महिलाहरूले आफ्नो क्षेत्रबाट आफूले सकेको, कोही शिक्षित हुनुहुन्छ त्यही स्तरको काम गर्नुभएको छ, कोही अलिकति कम साक्षर हुनुहुन्छ उहाँहरूले त्यही लेभलको कामहरू गरिरहनु भएको छ। अब तपाईँले त धेरै परिवर्तन निहाल्ने उमेर त भएको छैन होइन, तैपनि आफ्नो उमेरमा बसेर हेर्दाखेरि चाहिँ पहिले पहिले जस्तो हाम्रो मम्मीहरू हाम्रो आमाहरूको उमेरको कुराहरू सुन्दा अहिलेको समयको जुन हुन्छ नि अहिलेको सिचुएसन हेर्ने भने चाहिँ हामी कतिको परिवर्तित रहेछौँ जस्तो लाग्छ?
पहिलाको भन्दाखेरि चाहिँ चेन्ज चाहिँ अलिक स्लो नै हो भन्छु म चाहिँ होइन, किनभने 21st सेन्चुरीमा अहिलेसम्म पनि महिला हिंसाको विरुद्ध हामीले अझै पनि लडिरहनु परेको छ। अनि अझै पनि वर्क प्लेसहरूमा अब पैसाको कुरामा मेनहरूलाई बढी दिने, वुमेनहरूलाई कम दिने त्यो छ। त्यही भएर डिस्क्रिमिनेसन अहिलेसम्म धेरै छ। त्यही भएर चेन्जेसहरू पनि जति अब इफोर्टहरू लगाइरहेको छ त्यति पुगिरहेको छैन होइन। चेन्जेसहरू वुमेनहरू बिस्तारै बिस्तारै आउँदैछन्, तर चेन्जेसहरू त एकदमै स्लो छ जस्तो मलाई लाग्छ। किनभने 21st सेन्चुरीमा पनि वुमेनहरू कहाँ पुगिसक्नुपर्ने हो, कोही गर्नुभएकोहरू पनि एक दुईजनाको मात्रै नाम आइरहेको छ, जबकि धेरै एटलिस्ट 30% वुमेनहरू चाहिँ आइसक्नुपर्ने हो यो किसिमको एफर्टहरू आउँदाखेरि। त्यही भएर चेन्जेस चाहिँ स्लो नै भन्छु म चाहिँ।
जस्तो एउटा प्रसङ्ग अर्को पनि निकालिहालौँ होइन, जस्तो तपाईँले जुन काम गरिरहनु भएको छ अहिले फ्यामिलीको एकदम राम्रो सपोर्ट छ, टिम त्यत्तिकै राम्रो पाउनु भएको छ, आफूमा पनि त्यत्तिकै इनर्जी छ होइन, राम्रो काम गरिरहनु भएको छ। तर यही सिचुएसनमा इफ तपाईँ म्यारिड हुनुभएको भए होइन, तपाईँ विवाहित हुनुभएको भए चाहिँ समाजसेवा पनि गर्ने हो र भनेर बिस्तारै धेरै समाजसेवीहरू चाहिँ विवाह पश्चात पछि सर्नु भएको छ होइन। तर किन होला जस्तो भनौँ न, कोही चाहिँ विवाहित भएर यो कामबाट पछि हट्नुहुन्छ, कोही चाहिँ विदेश पलायन हुनुहुन्छ, महिलाहरूले उही ढङ्गले चाहिँ एउटै स्पिडमा काम गर्न किन नसक्नु भयो होला? अब तपाईँको केसमा के होला त त्यसो भए फ्युचरमा?
मैले चाहिँ यही केसमा पनि अलिक स्टडी गरेको थिएँ होइन, मतलब सेकेन्डरी स्टडीहरू चाहिँ गरेको थिएँ। अनि मैले इन्टरनेटहरूमा खोज्दाखेरि चाहिँ के पाएँ भने फर्स्टमा चाहिँ फ्यामिली अब्लिगेसनै मेन प्रब्लम रहेछ होइन। जब उहाँहरू बिहे गरेर नयाँ फ्यामिलीमा जानुहुन्छ, उहाँहरूलाई एक त होइन हस्बेन्डले कमाइहाल्छ नि भन्ने एउटा हुन्छ होइन, तिमीले काम नगर भन्ने एउटा अप्सन एज एन अप्सन दिनुहुँदो रहेछ होइन मोस्टहरूको केसेसमा। अनि अरूहरूकोमा चाहिँ वुमेनहरू आफै पनि अब ठिकै छ नि त, अब घरको फ्यामिली रेस्पोन्सिबिलिटी धेरै छ अथवा काममा धेरै टाइम दिन सक्दिनँ भनेर आफै पनि ब्याकआउट गराउनु भएको हुन्छ होइन। अब त्यसपछि बिहेपछि प्रेग्नेन्सी हुन्छ अनि मेटर्निटी लिभहरू, यस्ता कारणहरू पनि एज अ अब्सट्याकल नभए तापनि उहाँहरू चाहिँ एज एन अब्सट्याकल लिएर चाहिँ उहाँहरूले चाहिँ अब होइन बरु प्रायोरिटीहरू चेन्ज गराएर चाहिँ उहाँहरू चाहिँ काम छोडेर गइरहनु भएको छ।
जस्तो अब काम त धेरै गर्नु भएको छ होइन, यस्तो प्रेसर पनि हुन्छ होला कहिलेकाहीँ, अनि ती प्रेसरहरूको बिचमा चाहिँ यस्तो काम गर्नुभन्दा त म विदेशै जान्छु बरु, त्यहाँ गए त डलर कमाउँछु भन्ने सोच आउँछ कि आउँदैन? नढाँटिकन भनौँ न।
नढाँटी भने मलाई अहिलेसम्म त्यस्तो कहिले नै आएन। फर्स्टमा 12 पछि चाहिँ मैले पनि ट्राई चाहिँ गरेको थिएँ अस्ट्रेलियाको लागि, तर लक्किली मेरो भिजा रिजेक्ट भएको थियो होइन। अनि त्यही भएर आज यसो आएर सोच्दाखेरि चाहिँ धन्न मेरो भिजा चाहिँ रिजेक्ट भएछ भन्छु म चाहिँ होइन। यदि हजुर।
अरूले भन्छन् नि म चाहिँ अनलक्की रहेछु भिजा लागेन भन्छन्, तपाईँले चाहिँ म लक्की रहेछु भिजा लागेन भन्दै हुनुहुन्छ।
हजुर, म चाहिँ त्यही हो, सबैजनालाई भन्छु धन्न मेरो भिजा लागेन, भिजा लागेको भए अस्ट्रेलियामा सायद पढाइमा मात्रै धेरै फोकस हुन्थ्यो होला, पढाइ गऱ्यो अनि पार्ट टाइम जब गऱ्यो, त्योभन्दा मेरो ग्रोथ सायद त्यति नहुन सक्थ्यो। तर अहिले भिजा रिजेक्ट भएर यहाँ आएर मैले यति धेरै अपर्च्युनिटिजहरू पाएँ होइन, मैले ओपन स्पेसहरू थाहा पाएँ अनि विवेकशीलहरूमा गएँ, त्यहाँबाट आफ्नो पर्सनल डेभलपमेन्टमा पनि धेरै हेल्प भयो। त्यही भएर मलाई चाहिँ एकदमै लक्की लाग्छ, म धन्न बाहिर गएन छु, यहीँ गएर मैले धेरै सिक्न पाएँ, अझ यहीँ बसेर अझ नै धेरै सिक्न पाउँछु जस्तो लाग्छ। त्यही भएर बाहिर जाने सोच चाहिँ मेरो अहिलेसम्म आएको छैन।
आएको छैन, धेरै गर्न मन छ अझै।
हजुर। हजुर।
अब जस्तो जुन जोस जाँगर छ होइन, यो जोस जाँगरले चाहिँ विदेश जानुभन्दा नेपालमै बसेर केही गर्नुभयो भने पक्कै पनि देशले पनि राम्रो जनता पाउँथ्यो, राम्रो नागरिक पाउँथ्यो होइन।
हजुर।
र आफूले जुन काम गरिरहनु भएको छ नि त्यो कामको कदर भएको छ कि जस्तो लाग्छ कि लाग्दैन?
हजुर, मलाई चाहिँ कदर भएको छ जस्तो लाग्छ होइन, किनभने फ्यामिलीबाट पनि कहिलेकाहीँ चाहिँ प्रेसरहरू आउँथ्यो होइन, अब त तैँले होइन आफैले कमाउनु पर्ने हुन्छ भनेर पहिल्यैदेखि, अनि अरू कामहरू पनि गर्न थाल्नुपर्छ भनेर। तर जब यसरी नै हाम्रो प्रोजेक्ट्सहरू जब सक्सेसफुल हुन्छ अनि सबैजनाले तारिफ गर्नुहुन्छ, तिमीहरूले कस्तो राम्रो प्रोजेक्टहरू गरेको भनेर सबैजनाले एप्रिसिएट गर्नुहुन्छ। फेसबुकमा पनि धेरै मेसेजहरू आउँछ, लाइक मैले पनि कतिलाई इन्सपायर गरेको रहेछु भन्ने खालको मेसेजहरू पनि आइरहेको हुन्छ होइन। त्यसपछि मम्मीहरू पनि त्यो देख्दाखेरि नै मम्मीहरू बल्ल अनि खुसी हुनुहुन्छ। अनि त्यही भएर मलाई चाहिँ अब आफूले जति पनि सोसाइटीलाई दिइरहेको छ, सोसाइटीले पनि एप्रिसिएट गरेको छ जस्तो चाहिँ लाग्छ।
हाम्रो समाजमा यति बेला दुई खालका युवाहरू हुनुहुन्छ होइन, कोही चाहिँ त्यही सामाजिक सञ्जालबाट बिग्रिएर आफ्नो जीवनलाई नै व्यर्थ बनाइराख्नु भएको छ भने कसैले चाहिँ त्यही सामाजिक सञ्जालमा आफूले गरिरहेको कामको प्रचार प्रसार गर्दै एउटा सम्मानित ढङ्गले चाहिँ जीवन जिइराख्नु भएको छ। सामाजिक सञ्जालले चाहिँ तपाईँ जस्तो युवाले जुन काम गरिरहनु भएको छ नि, त्यसको प्रमोसनको लागि कतिको हेल्प गर्दो रहेछ?
हाम्रो त मेन प्रमोसन हुने भनेको नै फेसबुकबाट हो होइन। हामी जति पनि हाम्रो प्रोजेक्ट्सहरू गर्छौँ त्यसको लागि हामीलाई भलन्टियर्सहरू चाहिने हुन्छ, पार्टिसिपेन्ट्सहरू चाहिने हुन्छ, त्यसको लागि हामीले एडभर्टाइजिङ सबै फेसबुकै मार्फतबाट गर्छौँ। अब युथ रिलेटेड प्रोग्राम्स हुन्छ हाम्रो युथको अर्गनाइजेसन भएको कारणले, अनि धेरै युथहरूको फेसबुक चलाउने, फेसबुक ट्विटरहरू चलाउनु भएकोले हामीले चाहिँ सबै प्रमोसनहरू चाहिँ फेसबुकबाटै गर्छौँ। अनि 90-98% जति पार्टिसिपेन्टहरू पनि सबै फेसबुकबाटै आउनुहुन्छ हाम्रो चाहिँ हामीसँग इन्भल्भ हुनको लागि। त्यही भएर हाम्रो चाहिँ अरू मिडियाजहरू भन्दा पनि सोसियल मिडिया जस्तै फेसबुक ट्विटरहरूबाट चाहिँ हामीले धेरै नै हेल्प पाइरहेको छौँ हाम्रो अर्गनाइजेसनको प्रमोसनको लागि चाहिँ।
अब त्यो अर्को बन्च अफ पिपल जसले चाहिँ फेसबुकलाई मिसयुज गरिरहनु भएको छ, उहाँहरूको लागि के सन्देश दिनुहुन्छ?
फेसबुक भनेको एउटा फेसबुक, ट्विटर, सोसियल मिडिया भनेको एउटा यस्तो माध्यम हो होइन, जसले चाहिँ हामीलाई हाम्रो रिस्पेक्ट गेन गर्न पनि हेल्प गर्छ, लुज गर्न पनि हेल्प गर्छ होइन। हाम्रो फेसबुकबाट हामी हाम्रो पर्सनालिटीहरू सो गर्छौँ, हामी कस्तो मान्छे हो त्यो दर्शाउँछ हाम्रो सोसियल मिडियाले। अब हजुरलाई यदि राम्रो बन्नु मन छ भने हामी तपाईँ त्यही किसिमकोहरू स्टेटसहरू अथवा पोस्टहरू गरेर तपाईँ राम्रो पनि बन्न सक्नुहुन्छ, नराम्रो पनि बन्न सक्नुहुन्छ। अनि त्यही भएर कतिवटा साइबर क्राइमहरू पनि हुन्छ सोसियल मिडियाबाट, त्यही भएर तपाईँ सतर्क पनि हुनुपर्छ जस्तो लाग्छ।
त्यसो भए आफूमै भर पर्ने रहेछ धेरै कुरा।
हजुर,
तपाईँसँग कुरा गरिरहँदाखेरि यही नै बुझियो, हरेक कामहरू गर्दाखेरि सबैभन्दा ठुलो कुरा सेल्फ मोटिभेसन, सेल्फ कन्फिडेन्स, त्यसपछि आफ्नै व्यवहारहरू रहेछन् होइन?
हजुर हजुर, परिवर्तन चाहिँ आफैबाट सुरु हुन्छ भनेर। अब अरूले जतिसुकै हामीलाई मोटिभेट गराउन खोजोस् होइन, यदि हामी त्यो काम गर्नमा मोटिभेटै हुनु छैनौँ भने अरूले जति मोटिभेट गरेर पनि हामी त्यो काम कहिले पनि थालनी गर्दैनौँ होइन। त्यही भएर मलाई चाहिँ आफूबाट परिवर्तन सुरु हुन्छ, आफूले रियलाइज गरेपछि नै परिवर्तन चाहिँ आउँछ जस्तो लाग्छ।
एउटा सपना तपाईँको पनि छ होला होइन, सपना जो कोहीको पनि हुनसक्छ। सफल नारी कसलाई भन्ने त त्यसो भए तपाईँको बुझाइ के छ?
मेरो लागि सफल नारी भनेको आफूलाई कुनै पनि इन्ट्रेस्ट लागेको कुरा आफूले गर्न पायो भने होइन, गर्दाखेरि चाहिँ त्यही नै सफल हो जस्तो लाग्छ मलाई चाहिँ। अब कुनै एउटा सिइओ नै हुनु पर्दैन ब्याङ्कको, कुनै एउटा कम्पनीको हाई पोस्टमै पुग्नु पर्दैन सक्सेसफुल हुनलाई। आफूलाई चाहिँ अब गीत गाउन मन छ, गीत गाइरहेको छ भने यदि आफूले जे काम गरिरहेको छ त्यसबाट आफूले सन्तुष्टि पाइरहेको छ, खुसी पाइरहेको छ भने ऊ नै सफल हो जस्तो लाग्छ।
सन्तुष्टि नै ठुलो कुरा हो।
हजुर,
तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
म चाहिँ 100% छु अहिलेको लागि चाहिँ।
100% नै हुनुहुन्छ।
हजुर,
अब फ्युचर प्लानिङ के के छन्?
फ्युचर प्लानिङ यही हो, ओपन स्पेसलाई चाहिँ अब एउटा एकदमै माथि तहमा लाने हो मेन चाहिँ होइन। अनि ओपन स्पेसलाई नै अब करियर बनाउने सोच छ। अनि त्यसपछि चाहिँ इन्भेस्टिङतिर वुमेनहरू त्यति इन्भेस्टिङमा लाग्नु भएको छैन नेपालको लागि पनि, त्यही भएर पछि गएर एकदमै फ्युचरमा चाहिँ एउटा वुमेन इन्भेस्टर बन्न चाहन्छु।
विदेश जाने सोच चाहिँ छैन होइन, अघि भन्नुभयो जस्तै।
छैन, घुम्न गयो भने हो, नभए त्यहीँ गएर बस्ने त्यस्तो सोच चाहिँ छैन।
हुन्छ सदिक्षाजी, यहाँसम्म आइदिनु भयो र आफ्ना विचारहरू राखिदिनु भयो। ओपन स्पेस नेपालको प्रतिनिधित्व गर्दै धेरै कामका कुराहरू पनि गरियो। यहाँलाई धेरै धेरै धन्यवाद र आगामी जीवनको लागि शुभकामना पनि।
Thank you very much, मलाई पनि यहाँ आएर आफ्नो कुराहरू राख्न दिनुभएकोमा thank you.
हजुर दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ सदीक्षा थापासँग, जो ओपन स्पेस नेपालकी ह्युमन रिसोर्स डिरेक्टर हुनुहुन्छ र आज नारी दिवसको अवसर पारी हामीले उहाँसँग एकजना नारीको भूमिकामा रहेर उहाँले के के गर्न सक्नुभएको छ आफ्नो क्षेत्रबाट र नारीले के के गर्न सक्दछिन् भन्ने विषयमा कुराकानी गऱ्यौँ। आजको लागि कार्यक्रम युवा संस्कारबाट बिदा मागेर जाने बेला भइसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म मनिता पोखरेललाई पनि बिदा दिनुहोला। यहाँहरूको बाँकी पल शुभ बितोस्। नमस्ते।